ए म त रातभरि नलाएर।
भीम दाईको परिवार अहिले सबै यहाँ। भीम दाई, त्यसपछि घर हेर्नु न, दाईको घर यहाँ पुरै भीम दाईले लिएर जानु पर्यो नि त। अनि
जता हेऱ्यो त्यतै पैसा होइन।
जता हेर त्यतै पैसा, पैसै पैसा।
भोलि उता जाने म, को आउँछ कि सरू आउँछ, काठमाडौँ जाने म।
क्या जाने काठमाडौँ?
खै किन जाने, रन्ता मिसले फोन गऱ्यो भने म आउँदिनँ भनेको।
फिल्म खेल्न होला नि त दाई।
होइन।
जानु पर्छ।
सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार टक्राउन चाहन्छु। आज हामी यहाँ हाम्रो भीम दाईको घरमा आइपुगेका छौँ। भीम दाईको घरमा आइपुगेका छौँ। हामी भीम दाईलाई सम्पूर्णले चिनिसक्नु भएको छ। देवघाटमा बस्नुहुन्छ, देवघाटी पुलको छेउमा बस्नुहुन्छ। अहिले हामी भीम दाईको घरमा भरको रिपोर्टिङ गर्न आइरहेका छौँ। भीम दाईले घर बनाउँदै हुनुहुन्छ। घरको परिवार आमा बुवालाई भेट्नलाई हामी उहाँको घरसम्म आइपुगेका छौँ। हामीले उहाँको घर हेर्न सक्छौँ। यहाँ घर बनाउँदै हुनुहुन्छ। हाम्रो पल शाहले घर उद्घाटन गर्नुभयो, घरको जग खन्नुभयो, त्यसपछि फेरि पनि आउनुभयो। सम्पूर्ण नेपाली मनहरूले भीम दाईलाई माया गरेर आज भीम दाईले घर बनाउँदै हुनुहुन्छ। 3 कोठाको घर, टोयलेट बाथरुमभित्रै रहेछ, बनाउँदै हुनुहुन्छ। बन्ने लगभग अब भ्याइसक्न थालेको छ, लगभग 50% काम भ्याइसकेको रहेछ। आमा बुवा र साथसाथमा हाम्रो यो पुरानो घर लाई पनि हामीले रिपोर्ट गर्छौँ। हेर्नुहोस्, भीम दाईले बस्नुभएको पहिलाको घर र अहिलेको घर अब बनाउँदै हुनुहुन्छ। यहाँ भीम दाईको आमा बुवासँग केही मिठा कुराकानीहरू र भीम दाईको बारेमा केही कुरा जान्न चाहन्छु म। आमा दर्शन गर्न चाहेँ। दर्शन बुवा, दर्शन, दर्शन बुवा, दर्शन।
दर्शन। हजुर।
आरामै हुनुहुन्छ आमा?
आरामै छ।
अनि के छ त खबर हजुरको?
केही पनि छैन बाबु खबर, यस्तै हो, बस्ने खाने हो त नि।
घरतिर बस्ने खाने होइन? अनि भीम दाईले सम्पूर्ण नेपालीलाई एकदम छुनु भएको छ, मन छुनु भएको छ, अहिले भाइरल हुनुभएको छ, जताततै नेपालीले चिन्नु भएको छ भीम दाईलाई। तपाईँलाई कस्तो लागिरहेको छ?
रमाइलो लाग्छ नि,
रमाइलो लाग्छ। घरमा भेट्न आउनुहुन्छ काठमाडौँदेखिबाट, देश विदेशबाट भेट्न आउनुहुन्छ, फोन गर्नुहुन्छ।
आउनुहुन्छ
अनि हजुरले छोराले यो गरेको देख्दा हजुरलाई खुसी लागिरहेको छ होइन?
लागिरहेछ।
अनि घर पनि बनाउँदै हुनुहुँदैछ। यो घर बनाउनमा अरूको सपोर्ट छ कि भीम दाईकै लगानीबाट, भीम दाईकै उसबाट हो?
भीम दाइकै हो, अरूको कसैको 5 पैसा हाले छैन।
भीम दाईले मात्र गर्नुभएको छ। भीम दाईलाई जतिले सहयोग गर्नुभएको छ, जतिले चाहिँ पैसा पठाउनु भएको छ।
बाहिरबाट आएको पैसा र उसलाई दिएको पैसा, पहिला पहिला उसले मागेर असमी लगाएको पैसा नि उठाएर दिया।
हजुर।
कसैको 5 पैसा परे छैन, त्यसैको हो।
अनि भीम दाई पुलको छेउमा बस्नुहुन्छ। पुलको छेउमा बस्दा बस्दै सम्पूर्ण नेपालीले आज नचिन्ने कोही पनि छैनन्।
छैन।
भीम दाईलाई खोज्दै हामी पनि आयौँ र धेरैजना आइसक्नु भएको छ।
आइसक्यो।
अनि उहाँहरू आउँदा उहाँहरूले के भन्नुहुन्छ त?
केही न केही हाँस्छ, रमाइलो मान्छ।
त्यही त, हजुरको छोराछोरी चाहिँ कतिजना नि?
3 जना।
3जना। अनि भीम दाई चाहिँ कुन नि?
कान्छु।
कान्छो। अनि जेठो छोरो नि हुनुहुन्छ?
जेठो छोरा ऊ त्यसको बाउ, ऊ त्यो नातिनी हो।
ए नातिनी। ए खुसी लाग्छ, नाति नातिनाले घेरिएका छन् तपाईँलाई।
10-11 जना त पलातिनी छ, पलातिनी।
पलाती। ए भीम दाई पनि आइपुग्नु भयो अहिले हामीसँग यहाँ। भीम दाई पनि हुनुहुन्छ। भीम दाई दर्शन। अनि भीम दाई पनि आउनु भएको छ। अहिले कुराकानी गर्दा गर्दै भीम दाई पनि पुलको छेउबाट आउनुभयो। दाईलाई दर्शन गरेँ। दाई त नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार।
ल अब हिँड्दै
भीम दाईसँग केही कुराकानी गरौँ, आमा बुवासँग कुरा। आमा यहाँ दुईजनालाई यहीँ बसालेर, दादा यहाँ बस्नुहोस्, यहाँ बस्नु होइन, यहाँ बस्नुहुन्छ दाई बस्नु, म यसरी उठेरै बस्छु, यहाँ बस्नु। के हिँड्दै आऊ? बुवा जानुभयो। आम।
पारी गएन,
अनि कहाँ कहाँ जानुभएको थियो नि दाई?
पारी भएर जाने भनेर गएको थिएँ, झ्याउ लगायो गइनँ।
पारी जानु भएन, अलि यता फर्किनु। हजुरलाई खोज्दै अस्ति नै नि आएको थियौँ, फेरि पनि आयौँ। किन बिरामी हुनुभएको छ अहिले?
भएन।
अस्ति नै बिरामी हुनुभएको थियो, त्यो बिरामी भइसकेपछि हामी आएको थियौँ, सम्झिनु भएको छ हामीलाई?
खै।
बिर्सिनु भयो?
टाढी हेरेको।
टाढीबाट आएको थियौँ नि हामी। अनि आज कति कमाउनु भयो त? अनि पुलको छेउमा जानुभयो कि जानु भएन आज?
गइनँ त नि, झ्याउ लगायो।
ए झ्याउ लाएर जानु, कहाँ गएर बस्नुभयो त?
त्यहीँ कटेकमा सुती सुतिरहेको।
ए कटेजमा सुतेर आउनुभएको?
झ्याउ लगायो।
ए अनि दाइले घर बनाउनु भएको रहेछ, अनि सबैले सहयोग गरिरहेछन्। कतिको सहयोग आइरहेछ त अहिले?
आँखा अलिअलि।
अलिअलि आएको छ। अस्ति पल्सा पनि आउनुभयो नि, थाहै थाहा नि त हजुरलाई, चिन्नुभयो नि? उहाँहरू आउनुभयो घर। भीम दाईलाई सबैले चिनेछन्। ए मिडियाले त पछा पछा रमाइलो लाग्यो लाग्यो नि त भीम दाईलाई।
लाहा नि।
लाहैन?
लाहा।
लाहा। अनि चाहिँ ए केटीहरूले नि खोजा खोजै गर्छन् तपाईँलाई।
कत होइन।
ओके नहेर्नु त।
हजुरलाई अनि के अरे अब बिहा नगर्ने भिम दाइले? किन नि? आमालाई सहयोग गर्नु परेन त अनि।
पार्दैन।
अब त कति वर्ष हुनुभयो थाहा छ तपाईँलाई?
यहीँ छ नि जति वर्ष भयो।
ए जति वर्ष अनि यहीँ छ है भिम दाईको। ए हे, अनि तपाईँ दिनमा कति कमाउनुहुन्छ नि भिम दाई?
आज त हुन्न, 100-200।
100-200 मात्र?
जता हेर त्यतै पैसा, पैसै पैसा होइन?
पैसै पैसा होइन दाइ? ल घर बनाउनु मैले एउटा इँटा मात्र जोडेको दाइ है फेरि।
एउटा मात्रै।
किन भिम दाइ आज निराश हुनुहुन्छ? सधैँ हाँसिरहने मस्किरहने मान्छे अनि
यहाँ भर्खर सुतिरहेको।
सुतेर आउनुभएको भएर मुख धुनु नि त अनि।
नुहाएर आएको।
ए हे, अब घर अब कहिलेसम्म बनाइ भ्याउनुहुन्छ त?
गाह्रो। खै कहिलेसम्म काम गर्ने मान्छे आएनन् के।
किन नि?
खै किन?
आज
गाली गर्नु पऱ्यो नि त, मेरो घर चाँडो चाँडो बनाइदिनु पऱ्यो भनेर।
10 दिन भयो, कति भयो आएन काम गर्न।
10 दिन भयो। ए हे, ठेक्का दिनुभएको? के हो, कतिमा ठेक्का दिनुभयो नि?
खै हामीले होइन, त्यही अनिता नानीहरूले ठेक्का दिएको, गैँडाकोट गएर उसमा नगरपालिकामा कागज सागज बनाएर लिएर आएको।
हजुर। ए हे,
1,60,000 कति ठेक्का लिएको भन्छन् के अरे, पैसा चाहिँ यसैसँग माग्छन्।
ए 1,60,000मा घरको ठेक्का दिनुभएको, काम गर्ने मात्र।
त्यही अन्त
अनि यो त पारीबाट उतादेखिबाट हामी त हिँडेर आयौँ, यसो पुल तरेर आयौँ, सामानहरू ल्याउनु त गाह्रो हुन्छ होला है।
हुन्छ,
यताबाट ल्याउँछ, यताबाट ल्याउने।
यो फलामहरू सबै अनि इँटाहरू कहाँबाट, यो त गाडीमा ल्याउनु भयो कि ट्र्याक्टरमा ल्याउनु भएको?
बसमा ल्याएको।
बसमा ल्याउनु भएको? ए गाह्रो हुन्छ होला होइन उहाँदेखिबाट लिएर आउँदा त।
बाटो नबिग्रिने त आइरहेको छ नि गाडी।
ए
अब पानी आएर बाटो बिग्रियो भने आउँदैन।
अब यो बर्खाभरिमा त अब भ्याउनुहुन्न होला घर बनाएर।
खै क्या हो क्या बनाउन आएन,
अब भिम दाइले नयाँ घरमा च्याट्ट सर्ने बेला हामीलाई बोलाउनु नि फेरि बोलाउनु होस्।
ल ल हुन्छ।
अनि हजुरले त मोबाइल पनि किन्नु भएको छ अरे, नम्बर दिनु परेन त हामीलाई। अनि
किनेको होइन पो, त्यही बाबुले ल्याइदियो।
त्यही सरहरूले।
मोबाइल नम्बर थाहा छ हजुरलाई? नम्बर थाहा छैन? किन नि? नम्बर त कण्ठ गर्नु नि त। अनि
दुईपल्ट गयो के। हेलो,
त्यो त भीम हो।
अँ हो नानी।
म त हिँडेको नि काठमाडौँ फर्किँदैछु।
ए हिजो कति बेला गयो त?
जानुभयो भने गयो त।
हिजो कति बेला जानुभयो त?
हामी त 3 बजे हिँडेको नि सिजनमा त।
ए म त रातभरि नलाएर।
हराउँछ, तपाईँले राख्नु भएन पो।
हेलो,
नाच्ने सबै हाँस्यो, नाच्नु नाचिनु नातिहरूको नातिहरूको
के भन्नुभयो?
लाग्ने बाजेलाई।
हेलो, काटे। मैले जाने।
नम्बर पनि यहाँ हाल्नु के।
ओइ नचला।
अनि आमा, भिम दाई देखेर तपाईँलाई कस्तो लाग्छ?
हजुर
मेरो छोरोले गरेर यो घर बनाएँ, अब म यो एउटा चाहिँ खरको घरबाट यता सर्ने भएँ गाउँमा, अरूको घर पनि भन्दा राम्रो घर हुने भयो भने कस्तो लागिरहेछ हजुरलाई?
रमाइलो लाग्छ नि।
रमाइलो लाग्छ। अनि कति वर्ष हुनुभयो अरे?
80 वर्ष पुग्न लाग्यो
80 वर्ष हुनुभयो। 80 वर्षमा छोराले एउटा घर बनाएर बस्न पाउँदा त धेरै खुसी लाग्छ नि होइन आमा?
लाग्छ।
अब दाइ यस्तो भयो ल, यी भिम दाइलाई यहाँ
भिम दाईलाई घर घुमाइदिने,
ठाडो गर।
आनन्द आयो भिम दाईलाई।
आएन यहाँ थकला।
ल यो घर हेर्नु न, दाइको घर यहाँ पुरै भिम दाइले लिएर जानु पऱ्यो नि त।
अनि
अनि यो टोयलेट बाथरुम यहाँ यस्तो छ, यहाँ बस्नु ल। अब हजुर तिनवटा कोठा घर बनाउनु भएको छ, हजुर चाहिँ कहाँ सुत्नुहुन्छ नि? अनि
अब
ल ल घर देखाउनुहोस्,
यसमा यो कोठामा हजुर बस्ने होला नि त। अनि बिहा गर्नु पऱ्यो क्या अब,
होइन बाबा तत्
हुँदैन दादा? हामी जन्ती पुरै नाच्छौँ धङ्का धक्का लाएर। अनि ल आउनु यता, यहाँ टोयलेट बाथरुम रहेछ, बाहिर जान पर्दैन। मेरो नाम दिपक
ल भन्नुहोस्। यो चाहिँ यस्तो यस्तो हो, यो कोठा हो होइन?
मेरो
यता भान्सा कोठा हो
ए भान्सा कोठा। ए अनि चाहिँ उतापट्टि चाहिँ
उतापट्टि।
हजुर
त्यो त मलाई म अनि काठमाडौँमा पढेर भ्याएँ,
अलि ओसार भएर आउनु।
हजुर
खोलेर काठमाडौँमा पढ्थेँ मैले, यतै आफ्नो घर त्यो भएपछि।
यो चाहिँ
यतै सुत्ने कोठा बाबा बाबा म।
सुत्ने कोठा। ए बाबुआमा तपाईँ सुत्ने कोठा है। यो चाहिँ भिम दाईको सुत्ने कोठा।
भिम दाईले तर चप्पल चाहिँ लाउन पर्यो भिम दाई, हिँड्दाखेरि गाह्रो हुन्छ, दुख्छ, अनि कोप्यो भने।
कोप्यो भने
छ चप्पल छ, जुत्ता छ, मोजा रहेछ।
ल बाई बाई गरिदिनु भिम दाई,
ल
ल हो।
बाई बाई है सबैजनाले। ल बाई बाई।
अब।